दर्शकबिन, आवाजबिनहरूको लागि आवाज लिएर उपस्थित भइसकेको छु म श्यामबहादुर भुजेल। नमस्ते। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि फ्रेममा देख्न सक्नुहुन्छ एकजना बहिनी देवीका खनाल। उहाँले हामीलाई धेरै समयदेखि फोन गरेर उहाँको विषयवस्तु राख्नको लागि धेरैचोटि कल गरिसकेपछि हामी यहाँ आज आइपुगेको छौँ। सुन्दरहरैचा 7मा आइपुगेको छौँ, जहाँ हुनुहुन्छ देवीका खनाल बहिनी र उहाँको के विषय र वस्तु के हो उहाँसँगै हामी बुझ्न पनि गइरहेको छौँ। र श्यामबहादुर भुजेल अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र पूर्वी न्युज र तिनजुरे अनलाइन र त्यसपछिबाट टिकबहादुर भुजेल अनलाइन र विभिन्न अनलाइनहरूबाट हाम्रो एकैसाथ भिडियो प्रसारण भइरहेको छ। हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै म बहिनीसँगै उहाँको समस्याहरू के रहेछ बुझ्न गइरहेको छु। नमस्ते बहिनी,
नमस्ते,
हजुरको नाम?
मेरो देवीका खनाल।
देवीका खनाल।
हजुर।
तपाईँले हामीलाई धेरै अगाडिदेखि नै बोलाइराख्नु भएको थियो, म अन्यायमा परे दाई भनेर। तपाईँको यो बैशाखी पनि देखिरहेको छु र हजुरको हामीलाई वाट्सएपमा भिडियोहरू हाल्दाखेरि एक्सिडेन्ट भएको केसमा चाहिँ धेरै यो देब्रे खुट्टामा चाहिँ घाउै घाउ टाँचै टाँचा लगाएको देखेको थिएँ। भएको के र तपाईँ केमा अन्याय पर्नुभयो, तपाईँलाई कसले के गर्यो र के भएको छ, सबै कुरा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
हजुर, मेरो 2081 साल फागुन 22 गते दुर्घटना भएको।
हजुर
सुनसरी जिल्ला रामधुनी नगरपालिका वडा नम्बर 3 मा बगैँचा बस्तीमा एक्सिडेन्ट भयो।
हजुर हजुर
एक्सिडेन्ट गराउने चाहिँ मान्छे हुनुहुँदो रहेछ सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुमन थापा।
हजुर हजुर हजुर
उहाँले दुर्घटना गराएर उहाँ फरार हुनुभयो। स्थानीयहरूले मलाई हस्पिटलसम्म पुर्याउनु भयो, विराट नर्सिङ होम विराटनगर।
हजुर हजुर हजुर
उपचार गर्ने क्रममा उपचार भयो। एक्सिडेन्ट गराएर भाग्नु त त्यस्तो केही थिएन, एउटा गाडी घोडा भइसकेपछि दुर्घटना त भइ नै हाल्छ। दुर्घटना भइसकेपछि भाग्नुभन्दा पनि कसरी समस्याको हल हुन्छ भनेर उहाँले जान्नुपर्ने थियो। उहाँले जान्नु भएन, उहाँ भाग्नुभयो। स्थानीयहरूले आएर मलाई हस्पिटलसम्म लानु पाउनु भएछ।
हजुर
म त्यति बेला बेहोस अवस्थामा थिएँ। विराट नर्सिङ होममा उपचार हुँदा हुँदै मलाई 4 दिनका दिन जानुभयो, म बिरामीको आफन्त हो भन्दै।
हजुर
भरे आफै हुनुहुँदो रहेछ पछि बुझ्दाखेरि। उपचार भइरहेको क्रममा मलाई 11 दिनको दिन डिस्चार्ज गर्ने कुरा गर्नुभयो डक्टरहरूसँग।
हजुर
डक्टरहरू सबैजना आएर 11 दिनकै दिन मेरो एकदम अवस्था यो एक्सिडेन्ट भयो, यो कम्मरदेखि उँधो सबै लितिपितिली थियो, यो दाहिने पाटो सबै एउटा केही थिएन।
हजुर हजुर।
म एकदम धेरै गाह्रो अवस्थामा थिएँ। यो घुँडा यो सबै पके यो सबै काटिएको थियो,
ओहो, नदेखाउनु
यो घुँडा सबै काटिएको थियो। यहाँ कम्मरदेखिको यहाँसम्म भाँचिएको थियो यो सबै।
ओहो, सबै अहिले के यहाँ स्टिल हाल्नु भएको छ कि हाल्नु?
यो पाटो अहिले पनि हजुर स्टिल हालेको छ।
हजुर हजुर
विराट नर्सिङ होममा 11 दिनको दिन डिस्चार्ज गर्ने कुरा गर्नुभयो डक्टरहरूले। मलाई एकदम धेरै गाह्रो छ, डिस्चार्ज नगर्नु। मलाई डिस्चार्ज गरेर मैले घरमा गएर मेरो एकदम गाह्रो हुन्छ। मेरो छोरी छिन्, 12 वर्षको छोरी छिन्, छोरीले केही गर्न सक्दिनन्, बुढी भएको आमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँ घरमा गएर म झन् एकदम मलाई गाह्रो हुन्छ। यहीँ त मलाई एकदम बाँच्ने स्थिति छैन, मलाई धेरै गाह्रो भएको छ, घरमा गएर मलाई झन् गाह्रो हुन्छ भन्दाखेरि डक्टरहरूले सबै मिलो महत्त्व भएर मलाई जबरजस्ती डिस्चार्ज गर्ने कुरा गर्नुभयो।
जबरजस्ती डिस्चार्ज गर्ने कोसिस गर्नु।
मैले मानिनँ।
हजुर
नमानिसकेपछि मलाई दबाई लाउन 3 दिन रोका भयो।
हजुर
म घर आइनँ, मानिनँ घर आउनलाई, हस्पिटलमै बसेँ।
हजुर
दबाई नलाए पनि ठिकै छ भने हस्पिटलको बेड छोडिनँ मैले।
हजुर
त्यहाँबाट म 22 दिनसम्म बसेँ।
हजुर
22 दिन बसेर सबैले अब जे हुनु भइहाल्यो, अब बिस्तारै घरमै आराम गरौँ भन्ने कुरा भयो।
हजुर
घरमा आएँ, म डिस्चार्ज गरेर आएँ 22 दिनको दिन। 22 दिनको दिन डिस्चार्ज भएर घर आए पछाडि पनि झन् गाह्रो हुँदै गयो। यो खुट्टा यत्रो भएको थियो सुनिएर, झन् भन्यो झन् सुनिन्छ, उठ्ने अहिले त यतिको उठ्न सक्ने भएको छु, त्यति बेला म एकदम धेरै गाह्रो भएको थियो मलाई।
हजुर हजुर हजुर
मैले बार बार फोन गरेँ उहाँलाई, फोन उठाइदिनु भएन गाडीवाला सुमन थापालाई।
हजुर
फोन गरेँ, उहाँ कन्ट्याक्ट विहीन हुनुभयो मलाई डिस्चार्ज गरे पछाडि।
हजुर
यो घाउ झन् भन्यो झन् झन् भन्यो झन् पाकेर यो घुँडाको घाउमा पुरै पलात पुलुत भयो।
हजुर हजुर।
एक वर्ष अगाडि डिस्चार्ज गर्न बेलामा सबै अब मिलो महत्त्वमा डिस्चार्ज भएर घर आयौँ। आएर पनि भएन, फलोअपमा बोलाउनु भएको थियो डक्टरले एक हप्तामा। एक हप्तामा फलोअपमा जान खोज्दाखेरि डिस्चार्ज गरेको पेपर छैन।
एम्बुलेन्स बोलायौँ, यहाँ घरमा एम्बुलेन्स बोलाएर उहाँ फलोअपमा हस्पिटल जाने बेलामा डिस्चार्ज पेपर छैन। अब यहाँ कहीँ पनि छैन। उहाँलाई गाडी एक्सिडेन्ट गराउने सुमन थापालाई बार बार फोन गर्दाखेरि फोन रिसिभ गर्नु भएन। बल्ल बल्ल फोन रिसिभ गरेर डिस्चार्ज पेपर हजुरले लानुभएछ, बिरामीसँग हुनुपर्ने डिस्चार्ज पेपर त हजुरले लानुभएको रहेछ, डिस्चार्ज पेपर ल्याइदिनु मलाई, डिस्चार्ज पेपर नभइकन मलाई डक्टरले हेर्नु भएन भनेर भन्दाखेरि फोटोकपीले हुन्छ, फोटोकपी त्यहाँ उ गर्छु पठाइदिन्छु, फोटोकपीले हुन्छ, मैले डक्टरलाई भनिसकेको छु भनेर भन्ने कुरा गर्नुभयो। यहाँदेखि 9 बजे गएँ म हस्पिटल, एम्बुलेन्स चढेर हस्पिटल जाँदाखेरि बेलुका 4 बजीसक्यो डक्टरले हेर्नु भएन मलाई, डक्टरले हेर्नु भएन। उहाँलाई फोन गर्दाखेरि कहिले म काठमाडौँ छु भन्नुभयो, घरि के भन्नुहुन्छ फोन त्यसो गर्दा गर्दै बेलुका 7 बज्यो, उहीँ हस्पिटलमै बसेँ। 7 बजे पछाडि फेरि उहाँ पकली पुलिस थानामा फोन गर्नुभयो मेरो दिदीले।
हजुर
फोन गरेर तपाईँले डिस्चार्ज पेपर बिरामीसँग हुनुपर्ने डिस्चार्ज पेपर उहाँले लिएर जानुभएछ, अब मैले त्यत्तिकै बिरामीलाई फर्काउनु पर्ने कि के भनेर दिदीले सोद्धाखेरि उहाँदेखि के कुरा भयो, फेरि आउनुभयो ठ्याक्क 7 बजे, बिहान 9 बजे गएकोमा यहाँदेखि 7 बजे आउनुभयो डिस्चार्ज पेपर लिएर।
हजुर हजुर।
7 बजे मेरो डक्टरले हेर्नुभयो घाउ, हेर्दा भिडियो एक्सरे गरियो, राम्रो छ, राम्रो हुँदैछ भन्नुभयो। म फर्केर आएँ, 10 बजे राति घर आइपुगेँ। झन् भन झन् झन् भन झन् घाउ पाक्दै गयो, दुख्दै जान्छ, मेरो एकदम नाजुक अवस्था हुँदै गयो। म बाँच्छु जस्तो पनि लागेको थिएन। मैले धेरैचोटि फोन गरेँ उहाँलाई, मलाई धेरै गाह्रो भएको छ, यो हस्पिटलमा अलिक राम्रो दबाई भएन कि कता के भयो कि, मलाई धेरै गाह्रो भएको छ भन्दाखेरि हस्पिटलमा देखाइराखेको छ भन्ने कुरा गर्नुभयो। ठिकै छ भने म दबाई खाँदै बसेँ, फलोअपमा गएँ, 3 चोटिसम्म फलोअपमा जाँदा पनि डक्टरले राम्रै छ भन्नुभयो। भरे मेरो यो खुट्टाबाट चाहिँ यो जुन यो घुँडाको ऊबाट चाहिँ पुरा पाकेर गिजिजी भएर चाहिँ किरा पराइसकेको रहेछ, ड्रेसिङ राम्रो नभएर।
ए हजुर हजुर
यहाँ माथि पनि यो सबै पाकेर खल्याखुलु भएको थियो। भन्न नहुने ठाउँमा पनि मैले बाध्यताले भन्दैछु, यो अगाडिको पाटो यो सबै काटिएको थियो।
हजुर
अहिले पनि म बस्न सक्दिनँ, यो पछाडि अहिले पनि मलाई बस्न पनि हुँदैन, मलाई धेरै गाह्रो भएको छ।
हजुर हजुर।
त्यति बेला मलाई यस्तो यस्तो भएको छ, गाह्रो भएको छ भन्दाखेरि उहाँले वास्ता लिनु भएन। त्यहाँदेखि सम्पर्कै बिन हुनुभयो, बिन हुनुभयो। मैले बाध्य भएँ मैले मुद्दा लगाउनलाई। मसँग उपचार गर्ने मसँग 1 रुपियाँ पैसा थिएन, ज्याला मजुरी गर्दै छोरी पालेर मम्मी पालेर बस्दै आएको थिएँ। अहिले आएर मलाई यति तनाव दिनुभएको छ।
अहिले फोन उठाउनुहुन्न?
त्यहाँदेखि फोनै गर्नु भएन, केही पनि गर्नु भएन। पुलिस थानामा पकलीमा गएर कुरा राख्दा पनि कुरा अगाडि बढाउनु भएन।
हजुर
मैले मुद्दा लाउनलाई बाध्य भएँ। उहाँ कन्ट्याक्टमा नआइसकेपछि मैले मुद्दा लाउन बाध्य भएँ।
हजुर।
पकली थानामा जाँदाखेरि पकली थानाबाट कुरै नउठाइदिने। म त जान सक्दिनँ थिएँ, म त एकदम गु र मुतमा ओछ्यानमा सुतिरहन्थेँ। मेरो दिदीलाई पठाएँ, मेरो दिदी जाँदाखेरि उहाँदेखि मेरो कुरा सुनाइ नै गर्नु भएन। भित्रभित्र उहाँहरूको मिलो महत्त्व भइसकेको रहेछ भन्ने कुरा पछि थाहा पाइयो। मेरो कुरा नसुनाइ नभएको कारण के हो भन्दाखेरि पछि आएर थाहा पाइयो। त्यहाँबाट फेरि उहाँ हस्पिटल नर्सिङ होममा जानुपर्ने थियो। मसँग पैसा 1 रुपियाँ थिएन। उहाँलाई फोन गर्दा फोन उठाउनु भएन। मलाई झन् भन झन् गाह्रो हुँदै गएको थियो, म उठ्न सक्दिनँ। अहिले पनि म केही पनि गर्न सक्दिनँ, सबै मलाई यति धेरै गाह्रो भएको छ।
अनि जस्तै बहिनी अहिले यो जुन तपाईँको घाउ अहिले जुन डेन्जर हुँदै गयो होइन, डक्टरले के भन्नुभएको छ? भित्र स्टिल लगाएको छ, स्टिल निकाल्नुपर्छ, फेरि अपरेसन गर्नुपर्छ या केही भनेको छ?
नर्सिङ होममा डिस्चार्ज भएर आएर पनि 3 खेप फलोअपमा जाँदासम्म पनि राम्रो छ भन्नुभयो। मलाई झन् गाह्रो हुँदै गयो।
ए उता डक्टरहरूले उहाँहरूले चाहिँ राम्रो छ भन्ने, हजुरलाई चाहिँ गाह्रो भइरहेछ।
दिदीलाई मैले हजुर डक्टरलाई म डिस्चार्ज हस्पिटलबाट डिस्चार्ज भएर आएर पनि 3 चोटि फलोअपमा, पहिलोचोटि हप्ता दिनमा गयो, त्यहाँदेखि 10 दिनमा बोलाउनु भयो, त्यहाँदेखि 14 दिनमा जाँदाखेरिसम्म पनि 3 चोटि फलोअपमा जाँदाखेरिसम्म पनि राम्रो छ भन्नुभयो।
हजुर
मलाई अपरेसन गर्ने विजय मेहता हुनुहुन्थ्यो, पछि हेर्नुभयो खोइ के शाह हुनुहुन्थ्यो, उहाँले हेर्दाखेरि राम्रो छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
भरे मलाई एकदम झन् भनौँ झन् गाह्रो हुँदै गयो, झन् भने झन् गाह्रो भरे घुँडामा सबै किरा परिसकेको रहेछ, ड्रेसिङ पनि राम्रो भएन किरा परिसकेको हुँदाखेरि।
हजुर हजुर
मैले मेरो दिदीलाई के भने भने मलाई यदि बचाउनु छ भने मलाई अर्को हस्पिटल लगेर भए पनि मलाई एकचोटि जाँचौँ हेरौँ, उहाँले त जे गर्नुभयो गरिदिइहाल्नु भयो, भनेर दिदीलाई भन्दाखेरि पकली थानामा फोन गर्नुभयो दिदीले।
हजुर
पकली थानामा फोन गरेर यस्तो यस्तो मेरो बहिनीलाई यस्तो छ, धेरै गाह्रो भएको छ, मेरो बहिनीको बाँच्ने स्थिति छैन भनेर मेरो दिदीले यहीँ बसेर फोन गर्दाखेरि हुन्छ अब लानुभएकै छ हस्पिटल, अब उपचार भइराखेको छ भन्ने कुरा गर्नुभयो। त्यहाँबाट पकली दिदी जानुभयो। पकली गएर एउटा कागज बनाइदिनु भएछ।
हजुर।
कागज बनाएर उहाँ कोशी हस्पिटल पठाउनु भयो। कोशी हस्पिटलको लागि कागज बनाइदिनु भएको रहेछ।
ए अँ
अनि यहाँदेखि कोशी हस्पिटल गयौँ। उहाँलाई फोन गर्दा उहाँले फोन सोन केही नउठाइसकेपछि पकली थानामा गएर एउटा कागज बनाएर कोशी हस्पिटल गयो विराटनगर। उहाँ गएर चेकअप गर्दाखेरि तपाईँको यो स्टिल उल्टो लगाइदिनु भएको छ, भित्रभित्र पाकेर इन्फेक्सन भइसकेको छ। इन्फेक्सन भइसकेपछि भोलिको दिनमा धेरै गाह्रो हुन्छ, अर्को हस्पिटल जानु कि काठमाडौँ जानु, तत्काल काठमाडौँ जानु कि धरान जानु भन्ने कुरा गरिदिनु भयो।
ए हजुर हजुर। ओहो, अनि त्यो कुरा तपाईँले राख्नुभयो भएन? जुन एक्सिडेन्ट गराउने सुमन के भन्नु अरे थापा, उहाँ वडाध्यक्ष पनि हुनुहुन्छ होइन?
सुमन थापा हुनुहुन्छ उहाँ, हजुर वडा अध्यक्ष हुनुहुन्छ।
त्यो कुरा तपाईँले त्यो भएपछि तत्काल फेरि यो यस्तो भएछ, मलाई यस्तो भएछ भनेर राख्नुभयो कि भएन?
उहाँसँग राम्रो छ। मैले फोन गरिवरी मेरो दिदीले भन्नुभएको, उहाँले भन्दाखेरि डक्टरले बोलाएको टाइममा पो हस्पिटल लिएर जाने त टाइम भएको छैन, जुन दिन बोलाएको छ त्यही दिन लान्छु भन्ने कुरा गर्नुभएछ।
त्यसरी पनि पाइन्छ त, जुन एउटा समाज सेवा गरेर वडाध्यक्ष या जनप्रतिनिधि जस्तो मान्छे होइन, जनताको सेवा गर्न उहाँ तत्पर भएर चाहिँ होइन वडा अध्यक्ष जितेर आउनुभएको मान्छे, जहाँ भुलचुक हुन्छ, बाटोमा एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट गराउनु भयो, तर अहिले आएर बहिनीको यो अवस्थामा हुँदाखेरि पनि होइन, यस्तो अवस्थामा चाहिँ अब यसरी यो एकदमै गाह्रो भएको मैले देखिसकेँ बहिनीको, किनभने उहाँले हामीलाई वाट्सएपमा धेरैवटा भिडियो राख्नु भएको थियो। र एउटा कुरा उहाँको अपरेसन गर्ने म डक्टरलाई पनि के भन्छु भने, उहाँ सिकारु हुनुहुन्छ कि या के हुनुहुन्छ होइन, यति सिकारु होइन भने त्यो स्टिल उल्टो कसरी हालिन्छ? एउटा हस्पिटलले ठिक छ, अर्को हस्पिटलले चाहिँ उल्टो छ भन्ने कुराहरू के हो त्यो? उहाँको त यो समस्या त लास्टै डेन्जर समस्या देखियो। एउटा कोही बोल्दैन भन्ने बित्तिकै चाहिँ उहाँलाई चाहिँ सबै कुरा गर्न त पाइएन नि त। यो कुरा त एकदम जटिलको विषय पनि भयो। अनि अहिले त्यो तपाईँको यो तत्काल चाहिँ ठुलो हस्पिटल गएर यो स्टिल निकालेर सुल्ट्याउनु पर्छ कि या अर्को केही गर्नुपर्छ भनेर त्यहाँ भन्नुभयो?
हजुर कोशी हस्पिटलमा कि काठमाडौँ जानु तत्काल, भित्र पाकेर इन्फेक्सन भएर भित्र धेरै डेन्जर भएको छ, भोलिको दिनमा एकदम धेरै गाह्रो हुन्छ, धरान जा।
हजुर। क्यान्सर पनि हुनसक्छ नि त त्यो उसले।
अनि मैले काठमाडौँ जान त म सक्दिनँ, हाम्रो घर फ्यामिली। अनि आयौँ हामी घर आयौँ, आएर घर फ्यामिली दिदीसँग छोरी मम्मीसँग सल्लाह गरेँ, म काठमाडौँ जान त म बिहान बेलुका गिटी बालुवा मजुरी गरेर खाएर पालिरहेको छु, मसँग एक रुपियाँ पैसा छैन। उहाँ मलाई एक्सिडेन्ट गराउने मान्छे सुमन थापा मसँग कन्ट्याक्टमा हुनुहुन्न, मैले कसरी उपचार गर्न, म काठमाडौँ जान सक्दिनँ, धरान जाऊँ भनेर मैले भने।
हजुर हजुर
उहाँसँग कन्ट्याक्ट गर्दा कन्ट्याक्ट नउठाइसकेपछि हामी धरान गयौँ। मलाई दिदीले लिएर धरान जानुभयो।
हजुर
धरानमा जाँदाखेरि तत्काल अपरेसन गर्नुपर्छ भन्नुभयो। यो सुनिएर यत्रो भएको थियो, यत्रो यत्रो भएको थियो, सुनिएको नबसिकन अपरेसन हुँदैन भन्नुभयो।
हजुर हजुर। हो अह
धरान गएर 2 दिन पछाडि अपरेसन भयो।
हजुर
यहाँदेखिको यो यहाँसम्म काटेर यो सबै नै पहिलेको अपरेसन यो सबै नै काटेर अपरेसन भयो।
हजुर
अपरेसन भएर अब डिस्चार्ज गरेर 13 दिनको दिन म घर आएँ।
हजुर
घर आएर ड्रेसिङ गराउँदै गरेँ।
हजुर
ड्रेसिङ गराउँदा गराउँदै पनि यो घाउ सुकेन, पाकेन, के अरे पाकेर यो सबै उ भयो।
हजुर
अनि फेरि फलोअपमा बोलाउनु भयो, फलोअपमा गएँ। त्यहाँदेखि अलिक अथवा जस्तो हुँदै थियो, फेरि 22 दिन पुग्न पाएको छैन, फेरि पाकिहाल्छ। अनि फेरि गएर फेरि बसेर आएँ। 13 दिन गएर इन्जेक्सन त्यो किटाणु मार्ने इन्जेक्सन हानेर फेरि आएँ।
हजुर
उहाँलाई सम्पर्क गर्दा सम्पर्कमा आउनुहुन्न, पुलिस प्रशासनले पनि ध्यान दिनुभएको छैन।
हजुर हजुर हजुर।
अदालतसम्म पुगेको छ यो केस।
तपाईँले त्यसपछिबाट मुद्दा पनि हाल्नुभयो।
हजुर मैले मुद्दा हालेँ।
अनि अदालतले चाहिँ के भन्नुहुन्छ होइन, अब जस्तै के अब हुन्छ नि त, तपाईँलाई त्यो सोद्धा तपाईँले चाहिँ त्यसको जवाफ चाहिँ अदालतले के दिन्छ?
म त हेर्नु म उठ्न नसकेर मेरो दिदीले गएर मुद्दा लाउनु भयो।
हजुर हजुर।
मेरो दिदी पटक पटक गएर कुरा गर्दाखेरि मेरो दिदीलाई अहिले गर्छु भरे गर्छु भनेर त्यत्तिकै घर पठाइदिनु भइरहेछ।
उहाँ शक्तिशाली एउटा वडाध्यक्षको हिसाबले पावर लगाएर चाहिँ सबै मिले महत्त्वमा चाहिँ होइन यो केसलाई दबाउन खोजिराख्नु भएको छ कि क्या हो?
यो एकदम हो, एकदम हो।
तपाईँको यो ठ्याक्कै एक्सिडेन्ट भएको चाहिँ कति भयो अहिले?
किनभने मेरो एक्सिडेन्ट भएको 81 साल फागुन 22 गते, अहिले 82 साल फागुन 22 गते 1 वर्ष भएर अहिले अब पर्सि 22 गते 1 वर्ष 1 महिना हुन्छ।
एक महिना, 13 महिना हुने रहेछ।
हजुर।
तपाईँ केमा हुनुहुन्थ्यो त्यतिखेर सवार?
म
हिँड्दै हुनुहुन्थ्यो कि केही?
हजुर, मेरो यस्तो भयो, म उहाँ कालाबन्जार पुगेर त्यहाँ जाने मेरो लेनदेनको कारोबार थियो।
हजुर हजुर।
त्यहाँ गएर फर्केर त्यहाँ मलाई जहाँ एक्सिडेन्ट भएदेखि मासतिर बगैँचा बस्तीमा
तपाईँ सवार चाहिँ हिँड्दै गर्दाखेरि भएको कि तपाईँ केही गाडीमा या केहीमा हुनुहुन्थ्यो तपाईँ?
म बाइकमा थिएँ।
ए, तपाईँ बाइकमा हुनुहुन्थ्यो?
हजुर।
आफै चलाउनु भएको थियो कि?
होइन, यस्तो भयो, म त्यहाँ बगैँचा बस्तीदेखि मासतिर भाउजू हुनुहुन्छ, म पनि खनालकै छोरी, उहाँ पनि खनालकै बुहारी।
हजुर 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 हजुर
उहाँ भाउजूकोमाबाट चाहिँ घर आउने क्रममा सफारी पर्खिराखेको थिएँ, ठ्याक्क एकजना दाइ आइपुग्नु भयो।
हजुर हजुर
अनि भाउजूले भन्नुभयो, मेरो बहिनीलाई उता कान्छी चोसम्म पुऱ्याइदिनु दिनु भाइ, उसलाई राति भइसक्यो भन्नुभयो।
हजुर हजुर
त्यहाँबाट मैले त उहाँलाई चिनेको पनि थिइनँ।
हजुर हजुर
भाउजूले भनिसकेपछि मलाई पनि ढिलो भइराखेको थियो।
हजुर हजुर।
अनि म उहाँको बाइकमा पछाडि सवार गरेर आउँदै गरेको क्रममा ठ्याक्क भाउजूकोदेखि अलिकति अगाडि जानु पनि उतादेखि गाडी पेलेर आएर घुवाक गरेको थाहा भएको छ मलाई, त्यहाँदेखि अरू मलाई केही पनि थाहा छैन।
ए, भनेपछि तपाईँ बाइकमा हुनुहुन्थ्यो, चालक अर्कै हुनुहुन्थ्यो, तपाईँलाई उताबाट अर्को गाडीले हानिदियो।
हजुर हजुर,
त्यो गाडी चाहिँ वडाध्यक्ष चढेको गाडी चाहिँ कुन गाडी थियो?
कार।
कार हो?
हजुर,
ए, सरकारी हो कि प्राइभेट उहाँको रहेछ, के रहेछ?
आफ्नै प्राइभेट भन्ने कुरा आएको छ, मलाई पनि त्यति धेरै थाहा छैन।
हजुर हजुर,
आफ्नै प्राइभेट हो भन्ने कुरा चाहिँ आएको छ।
आएको छ।
हजुर,
भनेपछि अनि त्यो तपाईँलाई यत्रो उ भयो, तपाईँको खुट्टै चरापचिरिपे पारेर जुन त्यो बाइकमा हुने त्यो दाईलाई चाहिँ केही भयो कि भएन?
उहाँको पनि यो छातीको करङ भाँचिएको अरे भनेको चाहिँ सुनेको।
हजुर हजुर,
उहाँ पनि अहिले म कन्ट्याक्टमा पनि हुनुहुन्न, आउनु पनि भएको छैन।
कन्ट्याक्टमा हुनुहुन्न।
एकचोटि हस्पिटलमा चाहिँ आउनु भएको थियो, त्यहाँदेखि उहाँ पनि थाहा छैन मलाई।
हजुर हजुर। ओहो, साह्रै विडम्बना हेर्नुहोस् त दर्शकबिन, जहाँ देवीका खनाल विगत 13 महिना अगाडि एक्सिडेन्ट भएर अहिलेसम्म पनि ओछ्यानमै उहाँको जम्मा जम्मी यहाँ 15-20 मिनट पनि उहाँ यसरी उभिएर बस्न सक्नुहुन्न, बैसाएको भरमा हिँड्नुपर्छ, टोयलेट सोइलेट गर्न जान पनि अप्ठ्यारो। र उहाँको चाहिँ जुन दाहिने खुट्टाको चाहिँ जुन यो भागदेखि, यो तिघ्राको भागदेखि कच्याककुचुक यो हामीले देखिसक्यौँ, घुँडाको चाहिँ केही पनि छैन क्या, यस्तो रिपिट बनाएर अहिलेसम्म उहाँको उपचारको ख्याल नगरिकन हो इनरुवा 6 नम्बरको वडाध्यक्ष सुमन थापा चाहिँ अहिलेसम्म सम्पर्कविहीन हुने।
हजुर, सुमन थापा।
अब बाँकी जति उहाँले छिटो छिटो 10-11 दिनमा उपचार जति गर्नुभयो त्यो उपचार पनि अब बहिनीको भनाइअनुसार यो स्टिलै अर्को हस्पिटल जाँदाखेरि चाहिँ उल्टो लगाएको छ, तपाईँको जुन घुँडा सुन्निएकोले सबै स्टिल लगाएको माथिसम्मै इन्फेक्स भइसकेको छ, राम्रो हस्पिटल जानु भनेर अर्को हस्पिटलले सल्लाह पनि दिइसक्नु भएको छ। तर उहाँ कन्ट्याक्टविहीन हुनुहुन्छ। बहिनीको अवस्था एकदमै नाजुक देखिया छ र उहाँले हामीलाई सम्पर्क गरिसकेपछि म एकदम अप्ठ्यारो परिस्थितिमा म चाहिँ एकदम गाह्रो भयो दाइ। त्यसपछि मेरो आवाजहरू कसैले सुन्दैन, मेरो आवाजहरूलाई चाहिँ आवाजविहीनको लागि आवाज उठाइदिनु पर्यो दाइ भनेपछि हामी यहाँ आइपुगेछौँ। तपाईँहरू पनि हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, जुन सुमन थापा वडाध्यक्षको कानसम्म र उहाँ के हो भने म भन्छु भने जुन जनप्रतिनिधि हुन्छ, जनप्रतिनिधि भनेको जनताको सेवा गर्ने मान्छे हो, हामी यसरी बुझिन्छ। र जनताको सेवा गर्ने मान्छेले जनतालाई आफ्नै गाडीले हानिसकेपछि बहिनीको राम्रो उपचार गर्ने दायित्व उहाँको हुन्छ कि हुँदैन, होइन? यति भोलि गएर हेलचक्राइ गर्दाखेरि बहिनीको ज्यानमा तलमाथि भयो भने के होला? र माथिसम्म मुद्दासम्म पुगिसकेको केसहरू माथिबाट पनि हेर्ने कि नहेर्ने, होइन? आफूसँग अलिकति पावर, पहुँच, पैसादेखि लगायत हरेक कुरा हुँदाखेरि चाहिँ जो पीडितलाई चाहिँ यसरी पक्कै पनि अन्याय गर्न चाहिँ हुँदैन, मानवताको धर्म पनि राख्नुहोस् भन्ने आग्रह पनि हामी गर्छौँ, त्यो कुरा छ। र बहिनी अब होइन, सुमन थापा जुन वडाध्यक्ष हुनुहुन्छ इनरुवा नगरपालिका 6 को होइन, उहाँले तपाईँलाई एक्सिडेन्ट गरेपछि अहिलेसम्म तपाईँ बारम्बार उहाँको खोजीमा हुनुहुन्छ, तत्काल उपचार मलाई हुनु पर्यो होइन। ठिक छ, मानवतामा गल्ती हुन्छ, गल्ती भयो होला होइन, उहाँले ल्याएर अब नहानौँ भन्दा भन्दै पनि अब ठोक्यो होइन, भए पनि तपाईँको उपचारको मात्र माग हो, तपाईँको उपचारै राम्रो भएको छैन यतिखेर।
हजुर हजुर हजुर
अब सानो छोरी छ होइन, त्यो भएको हिसाबले एकदमै गाह्रो छ तपाईँलाई।
हजुर।
सुमन थापालाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई त मैले भन्दै बार बार भन्दै आएको छु, मलाई यति धेरै यति धेरै यति धेरै मलाई जसरी खुनको बदलामा मलाई यस्तो तडपाई तडपाई खुनको धारामा खुनको उसमा मलाई राख्नु भएको छ।
हजुर
यो तपाईँलाई कहिले पनि तपाईँको 7 जन्म 7 पुस्तासम्म पनि कहिल्यै नपरोस्।
हजुर
तर मेरो उपचारमा यति हेलच्याक्राइ गरेर मलाई यति तडपाई तडपाई राख्नु भएको छ, मैले सहेर बाँचेको छु अहिलेसम्म। मैले अरू केही मागेको पनि थिइनँ।
हजुर
मलाई उपचार राम्रो गरिदिनु दाइ, मेरो पनि एउटा बाउ बिनाको छोरी आमा बिनाको छोरी टुरो बनाउनु भन्दा पनि मलाई राम्रो उपचार गरिदिनु भयो भने मेरो छोरीको लागि पनि राम्रो हुन्छ। मलाई उपचार चाहिँ राम्रोसँग गरिदिनु, पहिलाको जस्तो ज्यान त हुँदैन होला अब मेरो, त्यही पनि उपचार राम्रो पाएपछि मैले पनि भोलि एउटा केही गरेर खान सक्ने मेरो जिन्दगी होस्, भोलि गएर म एउटा अपाङ्ग जस्तो भएर बाँच्नु नपरोस् भनेर उहाँलाई मैले बार बार रिक्वेस्ट गर्दा पनि उहाँ पैसा र पावरमा चल्नुभयो। म एउटा प्रतिनिधि जस्तो मान्छे हो भन्दै ठुल्ठुला कुरा गर्दै हिँड्नुभयो।
हजुर। जनप्रतिनिधिले चाहिँ जे पनि गर्न पाइन्छ त त्यस्तो भन्दैमा?
तर एउटा माथिको मान्छे एउटा पैसाको पहुँच छ, पैसा छ भन्दैमा उहाँलाई यदि केही पनि केहीले पनि छुँदैन, कानुन छैन उहाँलाई। यदि कानुन बमोजिम छ भनेदेखि अहिलेको नयाँ सरकारसम्म पनि म के भन्न चाहन्छु भने मलाई यस्तो अवस्था बनाएर उहाँ खुलाआम हिँडिरहनु भएको छ, मलाई यो अवस्थामा पुर्याएर उहाँ खुलाआम हिँड्नुहुन्छ भनेदेखि उहाँलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, सरकारले पनि बुझ्नु पर्यो।
हजुर
त्यही भन्न चाहन्छु म। मलाई एकदम धेरै गाह्रो भएको छ, मैले उपचार पाएको छुइनँ राम्रोसँग। मैले अहिलेसम्म लागेको एक रुपियाँ पनि मैले पाएको छुइनँ। मैले ऋण ब्याजमा काटेर ऋण खोजेर मैले उपचार गर्दै आएको छु। मसँग पनि त पैसा थिएन, एउटा बिहान बेलुका मन्जुरी गरेर एउटा छोरी पालेर पेट पाल्दै आएको मान्छेसँग पैसा हुँदैन। मलाई खानालाई अहिले धोधो भइरहेछ, भित्र पकाएर खाने चामल नहुँदा म भोक भोकै तडपेर बसेको छु। उहाँलाई फोन गर्दाखेरि मलाई यस्तो यस्तो गाह्रो छ, मलाई भोक भोकै तडपेर म बसेको छु, तपाईँलाई अलिकति मानवताको धर्म छ भनेदेखि मलाई उपचार राम्रोसँग गरिदिनु, मेरो खुट्टा लागुन्जेल मलाई हेरिदिनु भन्दाखेरि उहाँले हेर्न सक्नु भएन। अब म उहाँलाई केही पनि भन्दिनँ होइन। उहाँको एउटा मानवता भएको थियो भनेदेखि आउनुहुन्थ्यो, आएर यो अवस्थामा पुर्याएको मान्छेलाई इलाज गर्नुहुन्थ्यो, उपचार गर्नुहुन्थ्यो। तर उहाँको मानवता छ जस्तो लागेन मलाई। र अब अहिले म के भन्छु भने नयाँ सरकार आउनु भएको छ, यदि मेरो गल्ती छ भने ठिकै छ, म सजाय यत्तिकै भोगेर तर्पी तर्पी मर्न पाऊँ, तर मेरो गल्ती बिना अरूले गल्ती गर्छन् भनेदेखि म सजाय भोग्न सक्दिनँ। नयाँ सरकारसम्म मेरो कुरा यो सबैजनाले सेयर गर्नुहोला, सबैजनाले हेर्नुहोला भन्न चाहन्छु।
ओके। र देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हेर्नलाई नछुटाउनु होला। बहिनीको एकदमै विडम्बना लागेको कुरा हो, हामीलाई पनि हामी आफैमा आफै निशब्द भएको छौँ। जहाँ कि सुमन थापा वडाध्यक्ष, तपाईँको नामै काफी वडाध्यक्ष, वडाध्यक्षको भूमिका वडाध्यक्षले कुन तरिकामा गर्नुपर्छ, जनताहरूलाई कसरी खुसी राख्नुपर्छ र जनताहरूलाई कसरी हेर्नुपर्छ भन्ने अवस्थाको मान्छेले तपाईँले यस्तो कुकर्म गर्नुभयो भने तपाईँलाई पक्कै पनि न्याय पनि नमिल्न सक्छ र तपाईँलाई हरेक कुराले तपाईँलाई चाहिँ आफ्नो मानवताको धर्मबाट चाहिँ तपाईँलाई चाहिँ अलिकति कस्तो कस्तो हुन्छ जस्तो लाग्दो होला मनमा पनि। र यहाँ देवीका खनाल जहाँ अहिले यो अवस्थामा भइरहेकी छिन्, तपाईँले तुरुन्तै का तुरुन्तै उहाँको उपचार गरिदिनुहोस्, हामीले त्यो देख्न पाऊँ। र तपाईँको यति यो उपचार भिडियो हेर्दा पनि गर्नु भएन भने तपाईँलाई पनि त होइन समस्या आइपर्न सक्छ।
आइज न ढाड्छु।
र बहिनीको भिडियो हामी अरू थुप्रै राख्ने नै छौँ, हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला भन्दै अहिलेको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानम।